दर्शकवृन्दहरू, यतिखेर हामी त्रिवि सेवा आयोगको कार्यालय अगाडि मूल गेटमा धरनामा बसेका, रिले अनसनमा बसेका अखिल क्रान्तिकारीका नेता कार्यकर्ताहरूसँग संवाद गर्नका लागि तयारीको अवस्थामा जुटेका छौँ। विद्यार्थी नेताहरूले आफ्नो अनसन माग पुरा नभएसम्मका लागि निरन्तर जारी रहने हामीसँगको कुराकानीमा बताएका छन्। हामीले अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष हरिकृष्ण गजुरेलसँग तपाईहरूको माग के के छन्, माग पुरा गराउनको लागि तपाईहरू के कस्ता कार्यक्रमहरूको साथ अगाडि बढ्नुहुन्छ र प्रशासनसँग तपाईहरूको सहकार्य अथवा वार्ताको प्रक्रिया के कसरी अगाडि बढिराखेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। प्रस्तुत छ हरिकृष्ण गजुरेलसँगको कुराकानीको सन्दर्भ।
मुद्दा के हो तपाईँहरूको?
हामीले तिनवटा माग राखेर हामी अनसनमा बसिराखेका छौँ। त्रिवि सेवा आयोग खारेज गर, आयोगका भ्रष्ट पदाधिकारीहरूलाई तत्काल बर्खास्त गर र अवैधानिक रूपमा प्रकाशित गरिएको नतिजा खारेज गर। र हामी आज पाँचौँ दिन चलिराखेको छ अनसनको र हामी निरन्तर अनसनमा बसिराखेका छौँ। र हाम्रो यो अनसनप्रति चाहिँ देशैभरि चाहिँ ऐक्यबद्धता र देशैभरि समर्थन र्यालीहरू पनि निस्किराखेका छन् र आम विद्यार्थीहरू, कर्मचारीहरू, प्राध्यापकहरू, शिक्षकहरू लगायत सबैले चाहिँ हाम्रो यो अनसनमा ऐक्यबद्धता जनाइराख्नु भएको छ र सहभागिता पनि जनाइराख्नु भएको छ। र हामी निरन्तर अब यो त्रिवि सेवा आयोगको जुन अनियमित ढङ्गले भइराखेको गतिविधि छ यसलाई पूर्ण रूपमा खारेज नहुने हो भनेदेखि चाहिँ अब यहाँ विश्वविद्यालयबाट उत्पादन हुने विद्यार्थीहरूको उनीहरूको भविष्य लगायत समग्र कुराहरू असाध्यै अनिश्चित छ र त्यसले गर्दाखेरि चाहिँ सबैको निम्ति, कर्मचारीको, शिक्षकको, विद्यार्थीको, प्राध्यापकहरूको र सबैको निम्ति चाहिँ अब हामीले यो कुरालाई मध्यनजर गर्दै यी तिनवटा माग राखेर हामी निरन्तर जो अनसनमा बसिराखेका छौँ र हामी देशैभरि यो आन्दोलनलाई अब सशक्त ढङ्गले हामी अगाडि बढाउँछौँ। र यदि जबरजस्त ढङ्गले उनीहरूले आफ्नो गतिविधि गर्छन् भने हामी यो अनसन मात्रै होइन, आन्दोलनका स्वरूपहरू हामी आवश्यकता अनुसार हामी बदल्छौँ। आन्दोलनको जब स्वरूप बदलिँदै जान्छ र आवश्यकता पर्दाखेरि हामी यो अध्यक्षलाई यहीँ सडकमै ल्याएर चाहिँ पछार्नु पऱ्यो भने पनि हामी आवश्यकतामा त्यो पछार्छौँ। हेर्नुहोस् र चाहिँ त्रिवि सेवा आयोग लगायत समग्र भ्रष्ट कर्मचारीहरू र भ्रष्ट पदाधिकारीहरू र सबै चाहिँ अब हाम्रो मुख्य मुद्दा भनेको त शिक्षा र स्वास्थ्य पूर्ण रूपमा निःशुल्क, राष्ट्रियकरण र सर्वसुलभ हुनुपर्छ भन्ने मान्यता हो। तर हामीले यहाँबाट सुरु गर्दैछौँ र सबै विश्वविद्यालयहरूमा, सबै ठाउँमा र चाहिँ अब समग्र शैक्षिक क्षेत्रहरूमा भएका सबै प्रकारका विकृति विसङ्गतिहरूको अन्त्यको निम्ति, शिक्षामा भएका दलालीकरण, भ्रष्टीकरण, तस्करीकरण र माफियाकरणको अन्त्य गर्दै यो मुलुकलाई सबैको शिक्षा र स्वास्थ्यको निम्ति यो मुलुकमा सबैको पहुँच स्थापना गर्नको निम्ति हामी निरन्तर सङ्घर्षलाई अगाडि बढाउँछौँ। र अब मान्छेहरूलाई लाग्न सक्छ अब विद्यार्थीहरू चाहिँ अनसनमा बसिराखेका छन्, अब यिनीहरूको नि आफ्ना आफ्ना स्वार्थहरू हुन सक्छन् भन्ने पनि लाग्न सक्छ। हामी आम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, शिक्षकहरू, विद्यार्थी साथीहरू लगायत सबैलाई हामी के पनि अनुरोध गर्न र अपिल गर्न चाहन्छौँ भने हामी असाध्यै प्रतिबद्ध छौँ र हाम्रो आन्दोलनलाई सही गन्तव्यसम्म पुर्याउनको निम्ति हामी प्रतिबद्ध भएर हामी अगाडि चाहिँ बढिरहेका छौँ र हामी अगाडि बढ्छौँ। हामी कतै पनि धोकाधडी गर्नेवाला छैनौँ र यहाँ भएका सबै प्रकारका नातावाद, कृपावाद र सबै प्रकारका चाहिँ अनियमितताहरूको पूर्ण रूपमा अन्त्य गरी शिक्षा र स्वास्थ्यलाई चाहिँ सबै जनताको पहुँचमा पुर्याउनुपर्छ र सबैको चाहिँ त्यो चाहिँ एउटा नैसर्गिक अधिकार हो, राज्यले त्यो सबैलाई चाहिँ त्यो चाहिँ प्रदान गर्ने त्यो दायित्व हो भन्ने कुरालाई मध्यनजर गर्दै हामी निरन्तर अगाडि बढिराखेका छौँ। र अब यतिसम्म कि अरू विद्यार्थी सङ्गठनहरू अहिले दिन प्रतिदिन त्यो प्रश्न पनि हुँदै गइराखेको छ। अरू विद्यार्थी सङ्गठनहरू पैसामा बिकेका छन् र अरू विद्यार्थी सङ्गठनहरू ठेकापट्टा गर्दै र जागिरको निम्ति नेताहरूका घर धाउँदै र चाहिँ नेताहरूको पिछलग्गु हुँदै चाहिँ उनीहरू चाहिँ आफ्नै मोज मस्ती, ऐस आराम र चाहिँ आफ्नै व्यक्तिगत स्वार्थमा उनीहरू रमाइराखेका छन्। तर हाम्रो सङ्गठन अखिल क्रान्तिकारीहरू अब शैक्षिक माफिया, शैक्षिक दलाल, तस्कर र भ्रष्टहरूलाई अब कारवाही गर्छ। यदि यो राज्य सत्ताले चाहिँ अब त्यो ढङ्गले भूमिका निर्वाह गर्दैन र राज्य सत्ता यदि चाहिँ यो चाहिँ यही ढङ्गले प्रस्तुत भएर अगाडि बढ्छ भने र अब हामी आवश्यकतामा हामी आफै कारवाही गर्छौँ। अब अखिल क्रान्तिकारी त्यसको नेतृत्व गर्न तयार छ। आम देशैभरका चाहिँ विद्यार्थीहरू, शिक्षकहरू लगायत सबैलाई चाहिँ उनले अपिल गर्छ, अनुरोध गर्छ र सबै अब आन्दोलित हुन बाध्य छ र आन्दोलित हुन्छन् र अब अखिल क्रान्तिकारीले सशक्त आफ्नो नेतृत्वदायी भूमिका निर्वाह गरेर ऊ अगाडि अब बढ्छ। यो अखिल क्रान्तिकारीको प्रतिबद्धता हो र म अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्षको हैसियतले पनि म यो प्रतिबद्धता पनि जनाउन चाहन्छु कि अब हामी त्यसको सशक्त ढङ्गले चाहिँ अगाडि बढाउन हामी तयार छौँ।
हजुर, जस्तो तपाईँहरू यो शैक्षिक मुद्दा लगेर जस्तो 3 बुँदे मागहरू राख्नु भएको छ होइन, जसरी आइराख्नु भएको छ, यो विषयमा सञ्चार माध्यमहरूमा पनि विभिन्न खालका समाचारहरू आए। जस्तो नेता र यहाँका चाहिँ पदाधिकारीहरूको चाहिँ आफन्तहरूको भर्ती केन्द्र बन्यो सेवा आयोग भन्ने खालका विषयमा विभिन्न समाचारहरू पनि आए। तपाईँहरूको माग जायज छ भन्ने बौद्धिक क्षेत्रबाट पनि समर्थन जुटिरहेको छ, तर यहाँ उपस्थितिको हिसाबले हेर्दाखेरि यहाँ त धेरै विद्यार्थी सङ्गठनहरूको सहभागिता छैन, उहाँहरूले समर्थन जनाउनु भएको छैन। यसलाई कसरी बुझ्नु भएको छ तपाईँहरूले?
अब यहाँ यस्तो छ, अब अनसनमा त धेरै त्यस्तो भारी भरकम मान्छे अनसनमा रहँदैनन्, हुने कुरो पनि भएन। तर हामीले त के भनेका छौँ भनेदेखि हामीले उठाएको माग जो हो र यहाँका चाहिँ विद्यार्थीहरूले र कतिपय विद्यार्थी सङ्गठनहरूले पनि यसलाई ऐक्यबद्धता जनाएका छन्। र चाहिँ फेरि अब कतिपय विद्यार्थी सङ्गठनहरूको सन्दर्भमा तर उनीहरू सत्ताकै पिछलग्गु बनेर उनीहरू चाहिँ आफ्नै लोभ चाहिँ विभिन्न स्वार्थमै उनीहरू प्रतिबद्ध उनीहरू चाहिँ लागिराखेका छन्। तर हामी नितान्त त्योभन्दा फरक छौँ। हामीले के भनेका छौँ भने हामी गरेर देखाउँछौँ, हामी त्यो पुष्टि गर्छौँ। अब निरन्तर रूपमा हामी अरू विद्यार्थी सङ्गठनभन्दा हामी फरक छौँ, हामी फरक हौँ भन्ने कुरा हामी अब व्यवहारले हामी पुष्टि गर्दै गइराखेका छौँ र आगामी दिनमा यो पुष्टि हुन्छ। यही विश्वविद्यालय लगायत सबै ठाउँमा चाहिँ अब हामीले के पाइराखेका छौँ भने विद्यार्थी सङ्गठनहरूले पैसा भागभन्डा गरेर लिएको कुरो पनि हामीले थाहा पाइराखेका छौँ। र अब हामी के हो भने सबैको हामी प्रतिवाद गर्छौँ, सशक्त ढङ्गले हामी चाहिँ त्यसको भण्डाफोर गर्छौँ र अब हामी सङ्घर्षलाई अगाडि बढाउँछौँ। र हामी यति मात्रै चाहिँ हो कि अब हाम्रो कुनै स्वार्थ छैन। यहाँ विभिन्न चाहिँ अब यहाँ चाहिँ मिडियामा पनि अब राम्रैसँग आइराखेको छ र कतिपय मिडियाका साथीहरूले पनि भनिराख्नु भएको छ तपाईँहरूको पनि आफ्ना नातागोताहरू नपरेको कारणले त तपाईँहरू चाहिँ आन्दोलनमा हुनुहुन्न, यो प्रश्नहरू पनि गरिराखेका छन्। म आम सबैलाई म यो प्रश्न के पार्न चाहन्छु भने हाम्रा कुनै नातागोतालाई यहाँ छिराउनु पनि छैन, कसैलाई जागिर खुवाउनु पनि छैन र कसैलाई चाहिँ अब हामीले चाहिँ त्यहाँ चाहिँ नियुक्ति गर्नु पनि छैन। तर कुरो यति हो कि नेपाली जनताका छोराछोरीहरूले उनीहरूले चाहिँ सबैको चाहिँ अधिकार हो नि त। उनीहरूले जो चाहिँ क्षमता छ, जसको प्रतिभा छ, जसले चाहिँ यहाँ चाहिँ त्यो जागिर खान सक्ने हैसियत राख्छन् र त्यहाँ कुनै पनि प्रकारको नातावाद, कृपावाद र त्यहाँ अनियमितता नहोस्, त्यहाँ भ्रष्टाचार नहोस् भन्ने नै हाम्रो मान्यता हो। त्यो फेयर होस्, त्यो निष्पक्ष होस्, निष्पक्ष ढङ्गले त्यो चाहिँ रिजल्ट प्रकाशन गरियोस्, हाम्रो यो मान्यता। र आम हामी त के भन्छौँ भने आम अहिले विदेशिन बाध्य भएका युवा नौजवानहरूलाई पनि यही मुलुकमा चाहिँ रोजगारको व्यवस्थापना सिर्जना गर्न सकियोस्, रोजगारको व्यवस्था सिर्जना गरेर यही मुलुकलाई समृद्ध बनाउनुपर्छ, स्वाधीन बनाउनुपर्छ। यो मुलुकलाई साँच्चै एउटा चाहिँ हामीले समग्र चाहिँ हामी प्राकृतिक रूपमा सुन्दर मुलुक भनेर जो हामीले भनिराखेका छौँ र समग्र कोणबाट यो मुलुकलाई विश्वकै एउटा चाहिँ सुन्दर मुलुकको रूपमा चाहिँ हामी यसलाई रूपान्तरण गर्न सक्छौँ। अब युवा पुस्ताले त्यसको नेतृत्व र त्यसको चाहिँ आवश्यकतामा भूमिका निर्वाह गर्न त्यो तयार हुनुपर्छ र विदेशीका ती युवा नौजवानहरूले पनि अब यही मुलुकमा चाहिँ उनीहरूको भाग्य र भविष्य खोज्ने त्यो चाहिँ वातावरण सिर्जना हुनुपर्छ। र त्यसको लागि
होइन, अब तपाईँहरूको पार्टी र सङ्गठनको सम्बन्धको कुरामा अलिकति जोडिएर कुरा गर्दा क्रान्तिकारी माओवादी यतिखेर वैकल्पिक व्यवस्था, वैकल्पिक राज्यको चाहिँ एउटा परिकल्पना गरेर जनताहरूलाई बुझाउँदै हिँडिरहेको छ। त्यही पार्टी निकटको यो विद्यार्थी सङ्गठन अहिले चाहिँ आन्दोलनमा छ। सेवा आयोगभित्रको अनियमितताको विषयमा तपाईँहरू केन्द्रित हुनुहुन्छ र यो विषयलाई अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि आफ्नो प्रक्रियामा चाहिँ अगाडि बढाइरहेको भन्ने कुराहरू आएको छ। तपाईँ राज्यको त्यो निकायलाई सहयोग पुर्याउने ढङ्गले पनि आन्दोलनमा हुनुहुन्छ भन्ने हिसाबले पनि बाहिर टिका टिप्पणीहरू भएका छन्, यसलाई कसरी बुझ्नुहुन्छ?
अब तपाईँले एकदम ठिक चाहिँ प्रश्न राख्नुभयो। र हाम्रो सङ्गठन अखिल क्रान्तिकारी भनेको मोहन वैद्यले नेतृत्व गरेको नेकपा क्रान्तिकारी माओवादी निकटको विद्यार्थी सङ्गठन हाम्रो अखिल क्रान्तिकारी हो। र त्यसो भएको कारणले गर्दाखेरि आम देशैभरि समग्र समस्याको समाधानको निम्ति राज्यकै विकल्प, राज्यको अहिलेको व्यवस्थाको विकल्पको निम्ति हाम्रो चाहिँ नेकपा क्रान्तिकारी माओवादी पार्टीले सशक्त ढङ्गले चाहिँ उसले चाहिँ गतिविधिलाई अगाडि बढाइराखेको छ। र चाहिँ त्यही सन्दर्भमा चाहिँ देशभक्त जनगणतान्त्रिक मोर्चाले पनि चाहिँ एउटा विकल्पको रूपमा चाहिँ भूमिकालाई अगाडि बढाइराखेको स्थितिमा छ। र हामीले मुख्यतः हाम्रो चाहिँ सङ्गठनले शैक्षिक क्षेत्र र स्वास्थ्य क्षेत्रमा भएका सबै प्रकारका विकृतिहरू, विसङ्गतिहरू र त्यहाँ हुने दलालीकरण, भ्रष्टीकरण, माफियाकरण लगायत सबै कुराको अन्त्य गर्नुपर्छ। शिक्षा र स्वास्थ्य आम जनताको नैसर्गिक अधिकार हो, त्यो सबैले पाउनुपर्ने त्यो उसको चाहिँ त्यो नैसर्गिक अधिकार भएको कारणले राज्य यसप्रति जवाफदेह हुनुपर्छ, जिम्मेवार हुनुपर्छ, राज्यको त्यो पुरा गराउने दायित्व हो। र त्यसो भएको कारणले हामीले के भनिराखेका छौँ भने अहिलेको सन्दर्भमा नयाँ चाहिँ वैज्ञानिक र जनवादी शिक्षा चाहिँ जरुरी छ। समग्र यहाँको विकृति विसङ्गतिको अन्त्य गर्दै वैज्ञानिक र जनवादी शिक्षा जबसम्म हामीले चाहिँ लागू गर्न सक्दैनौँ तबसम्म यो मुलुकलाई समृद्धिको जतिसुकै माला जपे पनि समृद्धिको दिशामा अगाडि बढाउन सक्दैनौँ। यहाँको भूगोल, यहाँको धरातल, यहाँको भूबनौट, यहाँको माटो सबै कुरालाई मध्यनजर गर्दै यहाँको वस्तुगत धरातलको चाहिँ त्यसको अध्ययन गरेर वस्तुगत धरातललाई आधार बनाएर त्यहाँको शिक्षा नीति हुनु पर्यो। शिक्षा वैज्ञानिक र जनवादी भन्नुको तात्पर्य चाहिँ समग्र यहाँको चिजसँग चाहिँ जोडिने हुनु पर्यो। र यसले गर्दाखेरि चाहिँ तर त्यो कहाँ सम्भव छ त? हामीले अहिले उठाइराखेको कुरो तपाईँले जो महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ, पार्टी र विद्यार्थी सङ्गठन बीचको जो सम्बन्ध र त्यो गतिविधिको सवालमा चाहिँ हामीले के भनेका छौँ भने अहिलेको यो प्रतिक्रियावादी जो राज्य व्यवस्था हो, लोकतान्त्रिक गणतन्त्र हो, यो लोकतान्त्रिक गणतन्त्रले यो समस्याको समाधान सम्भव छैन। र त्यसै गरेर अहिलेको शिक्षा प्रणालीमा पनि लोकतान्त्रिक गणतन्त्रले त शैक्षिक दलालहरू, माफियाहरू, तस्कर भ्रष्टहरूलाई संरक्षण गर्ने एउटा चाहिँ त्यो परिपाटी बनेको छ। अहिले समग्र शिक्षा र स्वास्थ्य क्षेत्र भनेको दलालहरू, माफियाहरूको कब्जामा छ र यसो भएको कारणले सबै जनताको पहुँचमा पुर्याउन त्यो आवश्यक छ, त्यो जरुरी छ। र यसको लागि हामीले के भनेका छौँ भने अब नेपालमा अहिलेको प्रतिक्रियावादी राज्य व्यवस्थाको विकल्प भनेको सङ्घीय जनगणतन्त्र हो। जब सङ्घीय जनगणतन्त्र स्थापना गर्छौँ, सङ्घीय जनगणतन्त्र स्थापना भइसके पछाडि यो समग्र अहिलेको चाहिँ व्यवस्थाको विकल्प हामी दिन सम्भव, त्यसमा हामी दिन सक्छौँ। र अहिलेको शिक्षा प्रणालीको सन्दर्भमा पनि जनवादी र वैज्ञानिक शिक्षा त्यति बेला मात्रै हामी दिन सक्छौँ र त्यसको लागि हामी निरन्तर अगाडि बढ्छौँ।
होइन,
र अहिलेको सवालमा चाहिँ हामीले मुख्यतः यहाँ भएका चरम जो लापरवाही छ, भ्रष्टाचार छ, चाहिँ जुन खालको अनियमितता छ र तपाईँले अख्तियारको जो सन्दर्भमा पनि जो प्रश्न उठाउनु भएको छ, म त्यतातिर पनि अब यहाँ त कस्तो देखियो भनेदेखि आफ्ना चाहिँ नातेदारहरू, भाइ भतिजा, छोरा बुहारी छोरीहरूलाई चाहिँ त्यहाँ चाहिँ उनीहरूले चाहिँ त्यहाँ चाहिँ उनीहरूको चाहिँ त्यो नतिजा प्रकाशन गर्नको निम्ति, उनीहरूको नाम निकाल्नको निम्ति त्यो सुरुमै सेट मिलाएको यहाँ चाहिँ देखियो। जस्तो प्रश्नपत्रहरू आउट गर्ने, सुरुमै प्रश्नपत्रहरू चाहिँ सबै चाहिँ त्यो कुरो चाहिँ उनीहरूकोमा पुर्याउने र त्यस पछाडि एउटा सेटिङ मिलाएर यहाँ चाहिँ रिजल्ट लिए चाहिँ नतिजा लिएको चाहिँ इक्जाम लिएको देखियो। र त्यसो भइसके पछाडि चाहिँ अब यहाँ चाहिँ विभिन्न युवा त्यो बहानामा अहिले त सबै त्यहाँ चाहिँ सेटिङ मिलाएको देखिन्छ। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग पनि हामी यही कुरो चाहिँ हामी भन्न चाहन्छौँ, हाम्रो सङ्गठनको तर्फबाट यदि निष्पक्ष ढङ्गले चाहिँ त्यहाँ छानबिन हुँदैन भने हामी जसको निम्ति पनि हामी सङ्घर्ष गर्न तयार छौँ, हामी प्रतिबद्ध छौँ। अब यो मुलुकमा अहिलेको दलाल प्रतिक्रियावादी राज्य व्यवस्थालाई ध्वंस गर्नको निम्ति सबै प्रकारका यसका मेकानिजमहरूलाई ध्वंस गर्नको निम्ति हामी त्यसको लागि हामी तयार छौँ, हामी ध्वंस गर्छौँ। र त्यसले गर्दाखेरि हामीले के भनेका छौँ भने अहिलेको प्रतिक्रियावादी राज्य व्यवस्थाले अब अहिले यो सेटिङ जुन भइराखेको छ, यो सेटिङप्रति हामीलाई चिन्ता छ, हामीलाई चाहिँ यहाँनिर अलिकति शङ्का छ हेर्नुहोस् चाहिँ। र यो शङ्का यदि साँच्चै अख्तियार दुरुपयोग
यो जुन अख्तियारले जुन जसरी यो केसलाई हेरिराखेको छ नि, यसमा तपाईँहरूको भनाइ के छ? त्यसमा विश्वास गर्नुहुन्छ?
होइन, अहिले हेरिराखेको उसमा त हामीलाई होइन, हामी यसमा विश्वस्त छैनौँ, हामी यसमा विश्वस्त त हुने कुरै भएन, हामीलाई यसमा शङ्का छ, किनकि यहाँ सेटिङ छ, सेटिङ मिलाएर यो गरिएको छ।
ठिक ढङ्गको न्याय हुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
र त्यसो भएको कारणले तर पनि अझै पनि हामी के अपिल गर्न चाहन्छौँ भने इमान्दारिताका साथ चाहिँ निष्पक्ष ढङ्गले न्याय दियोस् भन्ने हामी त्यो अपिल गर्न चाहन्छौँ। तर हामीलाई यसमा शङ्का छ, मैले भनि पनि सकेको छु। तर कहाँनिर हो त भन्दैन, अब हामी छोड्छौँ त हामी छोड्नेवाला छैनौँ। यो राज्यका सबै प्रकारका मेकानिजमहरूको विरुद्ध हामी सङ्घर्ष गर्न हामी तयार छौँ, किनकि यो सबै मेकानिजमले यही प्रतिक्रियावादी राज्य व्यवस्थालाई नै मलजल गर्ने र यहाँका चाहिँ यही चाहिँ शासकहरूकै चाहिँ यिनीहरूकै पिछलग्गु र शासकहरूकै चाहिँ अब यिनीहरूको चाकरी गर्ने भन्दा अरू केही पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि आवश्यक पर्यो भने यो अहिलेको राज्य व्यवस्थालाई हामी ध्वंस गर्नको निम्ति हामी तयार छौँ र आवश्यक पर्यो भने अब विद्यार्थीहरूले आम जनतालाई चाहिँ जगाउँछ, आम विद्यार्थीहरूलाई जगाउँछ, प्रोफेसरहरूलाई जगाउँछ, शिक्षकहरूलाई जगाउँछ, सबलाई जगाउँछ, सबलाई सङ्घर्षमा उतार्छ। अहिले मान्छेहरू सङ्घर्षमा उत्रिसकेका छन्, जनताले विकल्प खोज्न थालिसकेका छन्। जस्तो अहिले सङ्घर्ष सबैतिर चाहिँ आन्दोलनको एउटा राप र तापको अवस्था सिर्जना हुँदै गइसकेको छ। जस्तो चाहिँ मेडिकल काउन्सिल विधेयकको कुरा भयो, मिडिया काउन्सिलको विधेयकको कुरा भयो, यी समग्र चाहिँ जुन ढङ्गले आइराखेका छन् र यसो हुँदाखेरि अहिले सबैतिर सङ्घर्ष चर्किँदै गइराखेको छ र दिन प्रतिदिन यो आगोको ज्वाला जसरी यो दन्किँदै जान्छ। र मुख्यतः अब विद्यार्थी सङ्गठन भनेको युवा हो, शिक्षित तबका हो र त्यसो भएको कारणले गर्दाखेरि क्रान्तिकारी विचार सिद्धान्तले लैस भएको जो हाम्रो अखिल क्रान्तिकारी छ, अब हामी नेतृत्व गर्छौँ। दलाल प्रतिक्रियावादी विद्यार्थी सङ्गठनको विरुद्ध पनि हामी धावा बोल्छौँ, जसले विभिन्न बहानामा भागबन्डा गरेर खाइराखेका छन् त्यसको विरुद्ध नै हामी धावा बोल्छौँ। अरूभन्दा हामी भिन्न धातुको विद्यार्थी सङ्गठन हौँ भन्ने कुरो हामी व्यवहार त पुष्टि गरेर हामी त्यो देखाउँछौँ, किनकि यो प्रतिक्रियावादी राज्य व्यवस्था ध्वंस गर्नको निम्ति अब अखिल क्रान्तिकारीले सशक्त ढङ्गले उसले चाहिँ आफ्नो गतिविधिलाई अगाडि बढाउँछ र त्यसै गरेर चाहिँ यसको माओ पार्टी नेकपा क्रान्तिकारी माओवादी पार्टीको नीति विचार र सिद्धान्तप्रति प्रतिबद्ध हुँदै र शैक्षिक क्षेत्र र शिक्षा क्षेत्रका सबै प्रकारका विसङ्गति र विकृति अन्त्य गर्नको निम्ति अब त्यसको नेतृत्वदायी भूमिका हामी गर्न तयार छौँ। हामी त्यसको नेतृत्वदायी भूमिका गर्छौँ र समग्र यो राज्य व्यवस्थाकै जो चाहिँ विरुद्धमा अगाडि बढ्ने सन्दर्भमा पनि सबलाई हामी सुसूचित गर्छौँ, जगाउँछौँ, सबैलाई आन्दोलनमा सङ्घर्षमा उत्रिनको लागि हामी अपिल गर्छौँ र त्यसै गरिका आदरणीय दाजुभाइ दिदीबहिनीहरू लगायत विद्यार्थी साथीहरू अभिभावकहरू सबैलाई अपिल गर्छौँ र नेपालभन्दा बाहिर रहनुभएका ती युवा नौजवान साथीहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ, अब यो मुलुकमा अब भाग्य र भविष्य यही मुलुकमा निर्माण गर्ने, यही मुलुकमा खोज्ने हो, यही मुलुकमा जनवादी राज्य व्यवस्था स्थापनाको निम्ति चाहिँ र मुख्यतः वैज्ञानिक जो चाहिँ हामीले जो भनिराखेका छौँ जनवादी शिक्षा र वैज्ञानिक शिक्षा जो हामीले भनिराखेका छौँ त्यसको निम्ति हामीले यहीँ लड्ने हो, यहीँ सङ्घर्ष गर्ने हो र हामीले स्थापित गर्ने हो। सत्ता मागेर पाइँदैन, खोसेर लिने हो, सङ्घर्ष गरेर लिने हो, आम जनताको सङ्घर्ष मार्फत हामीले त्यो सत्ता प्राप्त गर्ने हो। त्यसको दिशामा अगाडि बढ्नको निम्ति चाहिँ अब त्यस हामी प्रतिबद्ध छौँ।
अपिल गर्नुहुन्छ। अब अन्तिममा तपाईँसँग एउटा मात्रै जिज्ञासा छ मेरो। तपाईँहरूले यो सङ्घर्षको प्रक्रियालाई निरन्तरता दिने भनिराख्दाखेरि जुन ढङ्गको चाहिँ तपाईँहरूको यहाँ तयारी हुनुपर्थ्यो, त्यो तयारीलाई अझै चाहिँ जोड बल गर्नको लागि अथवा चाहिँ अझ सशक्त गर्नको लागि तपाईँहरूले मोर्चाबन्दीको अभ्यासलाई सुरुवात गर्नुभएको छ कि छैन, यसको तयारी के छ भन्ने विषयमा जानकारी गराइदिनुहोस्।
अब हामी त अब सबै इमान्दारहरू, सबै देशभक्तहरू, सबै क्रान्तिकारीहरूको बिचमा अब मोर्चाबन्दी हुँदै गइराखेको छ र त्यसो हुँदाखेरि चाहिँ अब यहीँ पनि चाहिँ विभिन्न तह र तब्कामा रहेकाहरूको चाहिँ त्यसमा ऐक्यबद्धता हुँदै अगाडि बढिराखेको छ र हाम्रो आन्दोलनप्रति, हाम्रो मागप्रति, हाम्रो मुद्दाप्रति चाहिँ त्यहाँ चाहिँ मान्छेको समर्थनहरू, मान्छेका चाहिँ विभिन्न त्यसमा चाहिँ सहभागिताहरू पनि बढ्दै गइराखेको छ र यसो हुँदाखेरि अहिले समग्र देश, समग्र शिक्षा र स्वास्थ्यको क्षेत्रमा अखिल क्रान्तिकारीप्रति मान्छेको आशा भरोसा चाहिँ एउटा ढङ्गले बढ्दै गइराखेको छ। अब अखिल क्रान्तिकारीले मात्रै गर्छ शिक्षा र स्वास्थ्य क्षेत्रको समग्र समस्याको समाधान, अब अखिल क्रान्तिकारीले मात्रै गर्छ र त्यसको नेतृत्व नेकपा क्रान्तिकारी माओवादी पार्टी निकटको अखिल क्रान्तिकारीले त्यसको नेतृत्व गर्छ, सशक्त ढङ्गले त्यसलाई अगाडि बढाउँछ र शिक्षा र स्वास्थ्यमा भएका सबै प्रकारका माफियाकरण, दलालीकरण, भ्रष्टीकरण, तस्करीकरणको अन्त्यको निम्ति अब अखिल क्रान्तिकारीले मात्रै त्यो भूमिका निर्वाह गर्छ भन्ने पनि आम विद्यार्थी साथीहरूमा पनि त्यो कुरो अब बिस्तारै चाहिँ उनीहरूमा त्यो पस्दै गइराखेको छ, उनीहरूले बुझ्दै गइराखेका छन्। त्यसै गरी समग्र यो मुलुकको राज्य व्यवस्थाको विकल्पको सन्दर्भमा नेकपा क्रान्तिकारी माओवादी पार्टीले गर्छ। अब मोहन बैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी पार्टीले मात्रै त्यो आँट र साहस राख्छ र उसले गर्छ भन्ने कुरो चाहिँ आम जनतामा त्यो आशा र विश्वास चाहिँ दिन प्रतिदिन बढ्दै गइराखेको छ।
तपाईँहरूको माग पुरा प्रशासनले नगरेको खण्डमा आन्दोलनलाई चाहिँ अझ तपाईँले सशक्त रूपमा अगाडि बढाउनुहुन्छ, अरू सङ्गठन पनि यहाँ जोडिन्छन् भन्ने कुरा हो तपाईँको?
त्यो त निश्चित रूपमा हो। हामीले त के भनेका छौँ भने यो माग भनेको यो हाम्रो मात्रै मागको विषय होइन, आम जनताको माग हो, आम विद्यार्थीको माग हो, आम अभिभावकको माग हो, आम शिक्षकको माग हो, आम प्राध्यापक, आम चाहिँ सबैको माग हो। सबैको माग भएको कारणले गर्दाखेरि सबैको ऐक्यबद्धता, सबैको साथ, सबैको सहयोग, सबैको समर्थन र सबैको भूमिका अपरिहार्य हुन्छ। र त्यसो भएको कारणले गर्दाखेरि यो जुन हामीले माग राखेका छौँ यो नितान्त हाम्रो कुनै विद्यार्थी एउटा सङ्गठनको माग, कुनै चाहिँ सीमित व्यक्तिको माग, कुनै सीमित समूहको माग होइन, आम जनताको माग हो, आम सबै चाहिँ नेपालीहरूको माग हो र आम विदेशमा रहेका ती चाहिँ युवा नौजवानहरूको पनि माग हो।
होइन, यो तपाईँले कार्यक्रमहरू गर्दै जाँदाखेरि जस्तो रिले अनसनको कार्यक्रमलाई प्रशासनले सुनेको देखिएन अथवा तपाईँको मुद्दामा उहाँहरू सहमत भएको देखिएन, अब योभन्दा पछिल्ला कार्यक्रमहरू कसरी जानुहुन्छ तपाईँहरू?
त्यसले गर्दाखेरि यो आन्दोलन अब हामी आन्दोलनका स्वरूपहरू मैले अहिले पनि भनेको थिएँ, आवश्यकतामा आन्दोलनका स्वरूपहरू बदलिन्छन् र त्यो बदलिने सन्दर्भमा हामी के गर्छौँ भने जस्तो यो माग त आम जनताको माग हो, आम जनताको माग भएको कारणले गर्दाखेरि सबै जनताका दिल दिमागमा यी समग्र मागहरू, समग्र कुराहरू अब हामीले जनतालाई बुझाउँछौँ।
जस्तो त्यो के हो पोइन्टेड भन्नुहोस्।
हरेक क्याम्पसहरूमा, हरेक शैक्षिक संस्थाहरूमा, हरेक ठाउँहरूमा हामीले यी कुराहरू हामी बुझाउँछौँ र हामी अपिल गर्छौँ, अनुरोध गर्छौँ र हामी जनताको बिचमा अहिले सबै प्रकारका जो समस्याहरू छन्, शैक्षिक माफिया, शैक्षिक दलालहरूको चाहिँ जुन बिगबिगी छ, यसको सन्दर्भमा हामी जनतालाई बुझाउँछौँ, हामी सुसूचित गर्छौँ र त्यस पछाडि त जब जनता आन्दोलित हुन्छन् त्यसको नेतृत्व अखिल क्रान्तिकारीले गर्छ र यसको अगुवाई अखिल क्रान्तिकारीले गर्छ, निश्चित रूपमा गर्छ। र अहिले हामीतिर ध्रुवीकृत हुने, हामीतिर चाहिँ आउने, हामीतिर एउटा ढङ्गले एकताबद्ध भएर अगाडि बढ्ने एउटा लहर चलेको छ। त्यसै गरी मुख्यतः भन्नुपर्दाखेरि पार्टीको सन्दर्भमा नेकपा क्रान्तिकारी माओवादी पार्टीमा एकताबद्ध हुने र ध्रुवीकरण हुने लहर चलेको छ, चाहिँ एउटा ढङ्गले अगाडि बढेको छ।
होइन, आन्दोलनको स्वरूपको विषयमा जानु न, आन्दोलनको स्वरूपको विषयमा।
त्यसै गरी चाहिँ अब यही हामीले जो आन्दोलनको सुरुवात गरिराखेका छौँ, यही सन्दर्भमा पनि चाहिँ हाम्रो आन्दोलनमा अधिकांश विद्यार्थीहरूको इमान्दारहरू, क्रान्तिकारीहरू, देशभक्तहरू, साँच्चै न्याय हुनुपर्छ, निष्पक्ष हुनुपर्छ भन्ने पङ्क्तिहरूको चाहिँ एउटा लहर चलेको छ। एउटा चाहिँ त्यहाँ सबैको चाहिँ हामीप्रतिको ऐक्यबद्धता मात्रै होइन, सहभागिता पनि बढ्दै गइराखेको छ। र आन्दोलनमा चाहिँ अधिकांश इमान्दार पङ्क्तिहरू, केही सीमित मुठीभरका जो चाहिँ दलाल, तस्कर र भ्रष्ट कितामा रहेकाहरूभन्दा बाहेक इमान्दारहरू र निष्पक्ष र न्याय चाहिँ रिजल्ट आउनुपर्छ भन्नेहरू र साँच्चै यो देशभक्तहरू अब त्यो हाम्रो कितामा आइराखेका छन्। त्यो आउने क्रम जारी छ र निरन्तर रूपमा त्यो चाहिँ अझ बढ्दै गइराखेको छ र त्यो बढ्दै जानेछ। र हामीले त के अपेक्षा गरेका छौँ भने सीमित मुठीभरका केही दलाल, तस्कर र भ्रष्टहरूभन्दा बाहेक सबै हाम्रो आन्दोलनमा केन्द्रित हुनेछन् र सबै हाम्रो चाहिँ आन्दोलनमा सहभागी भएर अगाडि बढ्नेछन् र त्यो हामीलाई भनिराखेका छन्। अब हामी तपाईँहरूसँगै सहभागी भएर हामी अगाडि बढ्न हामी तयार छौँ। अब हामीलाई पनि तपाईँहरूले दोहोऱ्याउनु पर्यो, तपाईँहरूले अगाडि बढाउनु लैजानु पर्यो, तपाईँहरूले चाहिँ हामीलाई पनि सँगै लिएर जानु पर्यो भन्ने अपिल गरिराखेका छौँ र त्यसकारण हामी त्यसको लागि प्रतिबद्ध छौँ, हामी तयार छौँ। यस पछाडिका कार्यक्रमहरू चाहिँ अब हामीले ठोस कतिपय कार्यक्रमहरू हामी बस्छौँ र आन्दोलनका स्वरूपहरू बदलिन्छन्, आवश्यकतामा स्वरूपहरू चेन्ज हुन्छन् र अब बिस्तारै अब यो आन्दोलन पनि हामी पहिला त आम जनतालाई हामी सुसूचित गर्दैछौँ, सबै विद्यार्थीहरूलाई सुसूचित गर्दैछौँ, सबै अभिभावकहरूलाई सुसूचित गर्दैछौँ, उहाँहरूलाई जगाउँदैछौँ, बुझाउँदैछौँ। आम जनताको बिचमा, आम क्याम्पसहरूमा, शैक्षिक संस्थाहरूमा हामी यसलाई सबै ठाउँमा हामी पुर्याउँछौँ र हामी सबैलाई अपिल गर्छौँ, अनुरोध गर्छौँ र चाहिँ आवश्यकता अनुसार अब सशक्त ढङ्गको कस्तो खालको आन्दोलन गर्ने, कस्तो ढङ्गले हामी अगाडि बढ्ने भन्ने चाहिँ हामी थप बस्छौँ, बसेर छलफल गरेर सङ्घर्षका ठोस कार्यक्रमहरू हामी तय गर्छौँ र हामी अगाडि बढ्छौँ।
हजुर, अन्तिममा राज्यका निकायहरूलाई र क्याम्पस प्रशासनलाई के भन्न चाहनुहुन्छ?
अब म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले आम नेपाली जनताका छोराछोरीहरू र सबै नेपाली जनताप्रति तपाईँहरू इमान्दार बन्नुहोस्, तपाईँहरू केही मुठीभरको मान्छे तपाईँहरू नबन्नुहोस् र तपाईँहरूले न्याय र चाहिँ सबै कुरालाई चाहिँ ख्याल गर्नुहोस्, निष्पक्ष निर्णय गर्नुहोस्, आफ्नो इमान्दारिता प्रदर्शन गर्नुहोस्। म यो अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु र त्यसको लागि हामी सहयोग गर्न पनि हामी तयार छौँ। र शैक्षिक क्षेत्रमा भएका सबै प्रकारका दलालीकरण, भ्रष्टीकरण, माफियाकरणको अन्त्यको निम्ति तपाईँहरूले सहयोग गर्नुहोस्। शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राष्ट्रियकरण र निःशुल्क एवं सर्वसुलभ गराउनको निम्ति तपाईँहरूले सहयोग गर्नुहोस्। म यो अनुरोध पनि गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु। तर यदि तपाईँहरू यो सुन्नुहुन्न, तिनै दलालहरू, तस्करहरू र भ्रष्टहरूकै संरक्षण गर्नुहुन्छ भने हामी तपाईँहरूलाई पनि छोड्नेवाला छैनौँ। पानी मुनि गए पनि अब अखिल क्रान्तिकारीले छोड्नेवाला छैन। आवश्यक पर्यो भने अब अखिल क्रान्तिकारीले रोडमा ल्याएर थचार्छ र तपाईँहरूलाई अखिल क्रान्तिकारीले कारवाही गर्छ र आम विद्यार्थीहरूले कारवाही गर्छन्। त्यसको नेतृत्व अखिल क्रान्तिकारीले गर्छ। निश्चित रूपमा कहाँनिर हो भने चाहिँ साँच्चै यो मुलुकप्रति, जनताप्रति इमान्दार बनिदिनुहोस् भन्ने हामी अपिल गर्छौँ। र यदि बन्दैनन्, यदि चाहिँ कोही त्यसप्रति इमान्दार बन्दैनन् भने अब जस्तो सुकै कडाभन्दा कडा कारवाही गर्नु परे पनि अखिल क्रान्तिकारी तयार छ, प्रतिबद्ध छ र त्यसको निम्ति आम विद्यार्थीहरूलाई, आम शिक्षकहरूलाई, आम अभिभावकहरूलाई सङ्घर्षमा उतार्दै, सुसूचित गरेर सङ्घर्षमा उतार्दै त्यसको लागि चाहिँ अब जस्तो सुकै चाहिँ त्यहाँ सङ्घर्षको आँधीबेरी सिर्जना गर्नु परे पनि, जस्तो सुकै त्यहाँ चाहिँ अब कारवाही गर्नु परे पनि आवश्यकतामा अखिल क्रान्तिकारीले त्यसको नेतृत्वदायी भूमिका निर्वाह गर्न ऊ प्रतिबद्ध छ, तयार छ र उसले त्यो भूमिका निर्वाह गरेर ऊ अगाडि बढ्छ।
दर्शकवृन्दहरू, त्यसै गरी हामी यही धरना स्थलबाटै अखिल क्रान्तिकारीका अर्का नेता अर्थात् संगठनका उपाध्यक्ष सिलु नेउपानेसँग पनि कुराकानी गरेका छौँ। सिलु नेउपाने उक्त अनसन रिले अनसन कार्यक्रमको सुरुदेखि नै नेतृत्व गर्दै निरन्तर फिल्डमा खटिराखेकी एक नेता हुन्। उनले हामीसँगको कुराकानीमा आफ्नो आन्दोलन कुनै पनि हालतमा, कुनै पनि अवस्थामा जितेरै छाड्ने दाबी गरेकी छन्। उनले आफूले अघि सारेका, आफ्नो सङ्गठनले अघि सारेका मागहरू, मुद्दाहरू आम विद्यार्थीहरूको लागि, आम शैक्षिक क्षेत्रको सुधारका पक्षका लागि रहेको भन्दै त्यस मागमा व्यापक जनसमर्थन जुट्दै जाने विश्वास समेत व्यक्त गरेकी छन्। अत सिलुले राखेको धारणा अबको पालोमा तपाईहरू समक्ष।
खास के मुद्दा लगेर आन्दोलनमा बसिराख्नु भएको छ तपाईँहरू यहाँ?
हामी तपाईँले यहाँ ब्यानरबाट नै स्पष्ट भइसक्नु भएको छ, यो त्रिवि सेवा आयोगले जुन यो अवैधानिक तरिकाबाट यो आफ्नो नातावाद कृपावाद लागू गरेर अब आफ्नै बुवाले चाहिँ छोरीको कपी चेक गर्ने र उसलाई यो सेवा आयोगमा प्रवेश गराउने जस्ता यो नातावाद कृपावाद लागू हुने गरी जुन तरिकाबाट यो अवैधानिक तरिकाबाट नतिजा लिएर आइरहेको छ, यसलाई चाहिँ अब हामीले एउटा एक नम्बरको एजेन्डा बनाएर नै हामी यहाँ सङ्घर्ष गर्नको लागि हाम्रो यो सिङ्गो सङ्गठन अखिल क्रान्तिकारी यहाँ लामबद्ध छ।
हजुर, 6 गतेदेखि आन्दोलनमा हुनुहुन्छ, रिजल्ट के आयो तपाईँहरूको? तपाईँको मागप्रति प्रशासनको कस्तो धारणा बनेको जस्तो पाउनु भएको छ?
अब हुन त हामी अब यो अखिल क्रान्तिकारी अब तपाईँहरूले बुझ्दाखेरि र आम रूपमा बुझ्दाखेरि पनि अब यो अहिले चाहिँ हामी शान्तिपूर्ण आन्दोलनमै छौँ। यद्यपि क्रान्तिकारी जसरी जुन रूपमा जनमानसले बुझिरहनु भएको छ त्यसलाई हामीले चिर्दै यो सेवा आयोगमा यसरी धरना दिँदैछौँ। यद्यपि हामी आज यहाँ 5 दिन भइसकेको छ। यो एउटा कर्मचारी चाहिँ जुन चाहिँ एउटा बौद्धिक जगतमा चाहिँ एउटा बौद्धिक सर्कलहरू निर्माण गर्ने चरणमा बसिरहँदा पनि तपाईँ पनि देखिरहनु भएको छ, हामी यो गेटमै अनसनरत छौँ। यहाँका भित्र अन्तर्वार्ता चलिरहेका छन्। हामी चाहिँ यहाँ अब हामी लामबद्ध भएर बस्दाखेरि पनि एउटा मस्तिष्कले चाहिँ उहाँलाई कता निर्देशन गर्दैछ भन्ने एउटा प्रश्न पनि हो। किन भन्दाखेरि हामी यसरी जाँदाखेरि पनि उहाँले चाहिँ एउटा औपचारिक रूपमा चाहिँ एउटा वार्ता बोलाउन सक्नु भएको छैन। त्यो चाहिँ अब जनताहरूले पनि एउटा चाहिँ प्रश्न चिन्ह खडा गर्ने समय आइसकेको छ। किन भन्दाखेरि जब एउटा राजनीतिक सङ्गठन जो चाहिँ आम रूपमा चाहिँ यो जनताहरूमाथि अन्याय भयो भन्ने विषय चाहिँ उठान गरेर आउँदा पनि यहाँका त्रिवि यो सेवा आयोगका कर्मचारीहरू यति नतमस्त बनेर बस्छन् भन्ने हामीले त सोचेका छैनौँ। तर उहाँहरूको यो व्यवहारलाई चाहिँ कस्तो छ भन्ने कुरा चिरफार गर्नको लागि नै आज अखिल क्रान्तिकारी चाहिँ यो रूपमा यहाँसम्म आएको छ। त्यसलाई चाहिँ अब यहाँ हाम्रो देशमा रहेका राष्ट्रिय मिडियाहरू, विभिन्न मिडिया जगतले पनि हामीलाई सहयोग गर्नुभएको छ र यो आन्दोलनलाई चाहिँ स्थापित हुनको लागि यहीँका प्राध्यापकहरू, कर्मचारीहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ अहिले चाहिँ।
हजुर, तपाईँहरू पाँचौँ दिनमा पुग्नु भएको छ अनसनको, होइन? अब योभन्दा अगाडिका कार्यक्रमलाई यसरी गरी निरन्तरता दिएर लैजाँदाखेरि प्रशासनले तपाईँहरूको मागहरू सुन्ने स्थिति बनेन भने नयाँ के विषयमा सोच्नु भएको छ, कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
हामी यो चाहिँ अलिकति छलफलको चरणमा पनि हामी छौँ। अब यद्यपि हामीलाई पनि लागिरहेको छ यही तरिकाले यो प्रशासन सुन्दैन, किनभने यो भ्रष्ट र माफिया तन्त्र यो देशमा जति अराजक बढ्दै गइरहेको छ, यो शिक्षा जगतमा, यो स्वास्थ्य जगतमा पनि यो माफियाकरणहरूको हस्तक्षेप चाहिँ ठाडो रूपमा चाहिँ जनताले पनि बुझिसकेका छन्। हामी जनतालाई पहिलो चरणमा जागरुक बनाउँछौँ। हामी यहीँ बसेर शान्तिपूर्ण तरिकाबाट चाहिँ यो प्रशासनले के गर्दैछ भन्ने कुरा त नङ्गाउँदै गइरहेका छौँ। उहाँहरूले के कस्तो कर्तुतले चाहिँ यहाँ आउनुभयो भन्ने विषयमा पनि हामीले बुझी पनि रहेका छौँ र उहाँहरूका एक एक कर्तुतहरू हामीले थाहा पनि पाइसकेका छौँ। अब आम रूपमा चाहिँ हामी यो कुरा अहिले भण्डाफोर गरेर अब यसका आयोगहरूसँग पनि हाम्रो अब अलिकति अनौपचारिक तरिकाबाट छलफल पनि चलिरहेको छ र त्यो छलफल हामीले यहाँ माग उठाएको हिसाबले पनि यो सेवा आयोगको खारेजीको माग हामीले गरेका छौँ। यसमा पनि भ्रष्ट कर्मचारीहरूले तत्काल बर्खास्त गर्दै यहाँ चाहिँ स्वच्छ प्रतिस्पर्धा लागू गराउनकै लागि चाहिँ अब हामी यहाँ सङ्गठित भएर लागि परेका छौँ र थप आन्दोलन चाहिँ अब हामीले उच्च शीर्ष स्थानमा पुर्याउने विषयमा चाहिँ हामी सोच्दैछौँ।
जस्तो यो आन्दोलनप्रति एकबद्धता जनाउने समूह, मोर्चा, सङ्गठनहरू हुनुहुन्छ, उहाँहरूको नाम पनि लिइदिनुहोस्।
यहाँ चाहिँ अब हामीलाई विभिन्न सङ्गठनले चाहिँ अब विभिन्न माध्यमबाट पनि हामीलाई एकबद्धता जाहेर गरिरहनु भएको छ। हामीलाई विद्यार्थी सङ्गठनहरूले पनि सहयोग गरिरहनु भएको छ। हामीलाई देशभक्त जनगणतान्त्रिक मोर्चाले पनि सहयोग गर्नुभएको छ। अखिल नेपाल महिला सङ्घले पनि सहयोग गर्नुभएको छ। अखिल नेपाल क्रान्तिकारी पत्रकार महासङ्घदेखि लिएर विभिन्न मोर्चाहरूले चाहिँ हामीलाई सहयोग दिने, शुभकामना दिने, यहीँ भएका अब जो चाहिँ एउटा न्यायको निम्ति लड्नुभएका प्रोफेसरहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, यहीँ अध्ययन गर्नुभएका विद्यार्थीहरू पनि हुनुहुन्छ, त्यो उहाँहरूको सबैको सहयोग हामीलाई छ र यसलाई चाहिँ अझै निष्कर्षमा पुर्याउनुहोस् भनेर हामीलाई बेला मौकामा उहाँहरूले विभिन्न तरिकाबाट टेवा पनि प्रदान गर्दै आइरहनु भएको छ।
तपाईँहरू चाहिँ यो अखिल क्रान्तिकारी यो आन्दोलनलाई निर्णायक एउटा सङ्घर्षको चाहिँ प्रक्रियामा पुर्याउनको लागि प्रतिबद्ध छ, तपाईँहरू चाहिँ टिक्नुहुन्छ भन्ने कुरामा विश्वास गर्न सकिन्छ?
हामी टिक्ने भन्ने कुरा त हाम्रो व्यवहारले पनि देखाइरहेको छ, किनभने आज हामी 5 दिन भइसकेको छ हाम्रो साथीहरू चाहिँ होइन, त्यो चाहिँ अब तपाईँले देखि पनि रहनु भएको छ।
होइन, तपाईँहरू पनि फेरि कुनै भागभन्डा अथवा सुविधामा
यो अहिले चाहिँ जस्तो यो घाम छ, हामी विभिन्न समयमा यो परेको वर्षा पनि हाम्रो साथीहरूले हामीलाई सहयोग गर्नु भइरहेको छ। हाम्रो अखिल क्रान्तिकारीका साथीहरूले चाहिँ यहाँबाट कहीँ पनि विचलित नभइकन यहाँ पानी पर्यो, यहाँ यस्तो चर्को घाम पर्यो, यहाँ हुरी बतास लाग्दा पनि निर्भीकतापूर्वक चाहिँ यो आन्दोलनलाई स्थापित बनाउँदै यो आम रूपमा यो जनतासँग जोडेको यो इस्यु भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले हामीलाई सहयोग गरेकै कारणले मलाई लाग्ने मात्रै होइन, हामी यो चाहिँ व्यवहारले नै प्रमाणित गरेर यो सेवा आयोगमा भएका अनियमिततालाई हामी चिरेर तपाईँहरूकै माझमा, जनताहरूकै माझमा लिएर आउने हाम्रो यो एउटा दृढ अभियानै रहेको छ।
दर्शकवृन्दहरू, यसरी अखिल क्रान्तिकारीका नेता कार्यकर्ताहरू मात्रै नभएर विभिन्न पार्टी निकटका अन्य विद्यार्थी सङ्गठनहरू र क्रान्तिकारी माओवादी निकटका विभिन्न दर्जनौं सङ्घ सङ्गठनहरूले उनीहरूको आन्दोलनमा, उनीहरूको रिले अनसनमा एकैबद्धता जनाउँदै आएका छन्। यसरी हामी कुराकानीको सन्दर्भमा जुटिराख्दाखेरि हामीले उक्त त्रिवि सेवा आयोगको प्रशासनमा समेत छिरेका छौँ र प्रशासनभित्र गएर त्यहाँका एक कर्मचारीसँग कुराकानी गरेका छौँ। त्यहाँका प्रमुखसँग हामीले कुराकानी गर्न खोज्दाखेरि उहाँले आफ्नो कार्यव्यस्तता भएका कारण पछिल्लो चरणमा मिडियासँग कुराकानी गर्ने जवाब दिएका थिए। हामीले भने उक्त सेवा आयोगका कर्मचारी अर्थात् प्रशासकीय अधिकृत जो पदपूर्ति सम्बन्धी एउटा निकायमा रहेर काम गर्नुहुन्छ, एकदेव गिरी हुनुहुन्छ, उहाँसँग कुराकानी गरेका छौँ। उहाँसँग तपाईँहरू गेटभित्र र बाहिर गरिराख्दाखेरि बाहिर एउटा विद्यार्थीहरूको तबका आन्दोलनको लागि, रिले अनसनको लागि तपाईँहरूको मूल गेट छेकेर बसेको छ। यो हेर्दाखेरि तपाईँको मनमा कस्तो भावना जाग्छ, यसको निकास कसरी खोज्न सकिन्छ होला, तपाईँलाई के लाग्छ भनेर सोधेका छौँ। अत दर्शकवृन्दहरू, उहाँ एकदेव गिरीज्यूले राखेको धारणा अथवा उहाँको विचार तपाईँको।
देव सर नमस्ते सर।
नमस्ते।
हजुर, जसो यहाँ अहिले विद्यार्थीहरू यहाँको चाहिँ केही मुद्दाहरूलाई लगेर लामो समय अथवा 6 गतेदेखि चाहिँ अनसनमा हुनुहुन्छ होइन, यो विषय तपाईँहरूलाई जानकारी छ कि छैन?
अब गेटमा विद्यार्थी बसेको कुरा त जानकारी स्वाभाविक रूपले हुने नै भयो होइन, तर उहाँहरू जे प्रसङ्गका लागि बस्नु भएको छ त्यो प्रसङ्ग प्रशासनसँग रिलेटेड नभएको हुँदा प्रशासनले यो मामलामा केही कुरा पनि क्लियर गर्न सक्छ।
हजुर हजुर हजुर। जस्तो तपाईँ यहाँ प्रशासनमा चाहिँ अधिकृतको रूपमा हुनुहुन्छ होइन, सेवा आयोगको, तपाईँहरू भित्र बाहिर गर्दाखेरि अथवा चाहिँ अफिस जाँदा अथवा बाहिर आउँदाखेरि एउटा विद्यार्थीहरू युवाहरू चाहिँ गेटमा बस्नु भएको छ, तालचा लगाउनु भएको छ, त्यसले तपाईँहरूलाई अलिकति असहज महसुस हुन्छ कि हुँदैन?
होइन, यो एकदम उच्च स्तरीय उहाँहरूको चाहिँ के भन्छन् कुरा भएको हुँदा त्यो पदाधिकारीसँग सम्बन्धित अथवा कार्यालय प्रमुखसँग सम्बन्धित होइन कुरा भएको हुँदा हामीहरूले चाहिँ त्यो कुरामा देख्दा असहज त महसुस हुन्छ नै होइन, तर असहज महसुस भए पनि हामीले त्यो बारेमा चाहिँ
निकास दिने ठाउँमा तपाईँ हुनुहुन्न भन्ने कुरा रह्यो।
निकास त त्यो निकासभन्दा पनि त्यो कामसँग हामी सम्बन्धित हुँदैनौँ।
हजुर, जस्तो उहाँहरूले जुन मुद्दा उठाउनु भएको छ नि, तपाईँ यहाँको एउटा कर्मचारी भइराख्दा पनि तपाईँलाई कतिपय विषयहरू थाहा हुन्छन् नै फेरि एउटा प्रक्रियामा जोडिँदाखेरि यिनी जुन यो अनियमितताको विषय जुन उठाउनु भएको छ त्योलाई तपाईँले कसरी बुझ्नुहुन्छ?
होइन, विद्यार्थी यस्तो हो कि अब विद्यार्थी त्रिभुवन विश्वविद्यालयको क्लाइन्ट भनेकै विद्यार्थी, शिक्षक, कर्मचारी हो। उहाँहरू निश्चित रूपमा अब यो परीक्षासँग सम्बन्धित हुनुहुन्छ हुनुहुँदैन त्यो कुराहरू हामीले बुझ्ने कुरो भएन। नबुझिसकेपछि उहाँहरूले चाहिँ अब जुन बस्नु भएको छ, पदाधिकारीसँग स्वयं भेटिसक्नु भएको छ, कुरा गरिसक्नु भएको छ।
उहाँहरूको आन्दोलनको विषयमा तपाईँहरूलाई आफूलाई लागेको विषय के हो? जस्तो तपाईँ प्रशासक भइराख्दाखेरि पनि यहाँको चाहिँ प्रमुखसँग यसरी हल गर्न सकिन्छ भन्ने सुझाव सल्लाहका कुराहरू पनि रहन सक्छ, तपाईँलाई के लाग्छ? यसको निकास के होला? वार्ता छलफल अथवा के होला?
यो चाहिँ आयोगको अध्यक्षज्यूको कार्यालय भएको हुँदा अध्यक्षज्यूको कार्यालयमा आयोगले चाहिँ के भन्छन्, हामी त अन्तिममा त आयोगमा जाने हो र आयोगले जे निर्णय गर्छ त्यो निर्णयमा मात्र हामी कार्यान्वयन गर्ने बढी भएको हुँदा हामी निर्णयभन्दा अगाडि केही भन्न सक्दैनौँ।
हजुर, यो आयोगले चाहिँ विद्यार्थीहरूसँग छलफल वार्ता गर्नुपर्छ र टुङ्ग्याउनुपर्छ भन्नेमा तपाईँको जोड हो?
अब त्यो सम्बन्धमा पनि आयोगले भेट्या हो, विद्यार्थीको भेट पनि भएको होला।
अत दर्शकवृन्द, यही जानकारीका साथसाथमा आगामी दिनमा तपाईँहरूमाझ हामी शैक्षिक क्षेत्रका विकृति, विसङ्गति, त्यसको निदान र विकल्पका साथसाथै समग्र एउटा व्यवस्था सुधारिएको चाहिँ जनताको व्यवस्था ल्याउनका लागि गरिने विभिन्न खालका एक्सर्साइजहरू, अभ्यासहरू, आन्दोलनहरू, विरोधका कार्यक्रमहरू सहित नयाँ विकल्प सहितको विभिन्न प्रस्तुतिहरू र ज्ञान विज्ञानका साथसाथै मनोरञ्जनका विभिन्न खाले सामग्रीहरूको साथमा तपाईँहरूमाझ निरन्तर उपस्थित भइरहने बाचा गर्दछौँ। र अहिलेलाई भने यो प्रस्तुतिको चरणमा यो श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहन्छौँ। पुनः तपाईँहरूमाझ हामी भेट्ने बाचा गर्दै तपाईँको आजको दिन, आजको बाँकी समय स्वस्थ रङ्गले बितोस्, व्यतीत रहोस् र सफलतापूर्वक आजको समय तपाईँहरूको चाहिँ प्रयोग होस्, यही मङ्गल कामना गर्दछौँ र बिदा चाहन्छौँ। हस्त नमस्कार, शुभ दिन, शुभ समय।